तारा पाठशालाको आजको भिडियोमा तपाईहरुलाई स्वागत छ। यस भिडियोमा चाहिँ हामी तपाईहरुलाई स्क्रिनमा देखिसक्नु भएको छ विप्रेषण रेमिटेन्स भनेको के हो, यसको टाइप्सहरू के के हुन्छन् र यसको नेपाल जस्तो डेभलपिङ कन्ट्रिजमा चाहिँ यसको महत्त्व के के छ भन्ने कुरा चाहिँ हामी यस भिडियोमा एकदम छोटोमा डिस्कस गर्नेछौँ। तपाईँले विप्रेषण कारोबार अथवा रेमिटेन्स भनेको कुनै पनि मुद्राको पैसाको स्वामित्व एउटाबाट अर्कोमा हस्तान्तरण गर्ने काम हो। तर त्यसमा के चाहिँ हुनु भएन भने पैसालाई भौतिक रूपमै चाहिँ ओसार पसार गर्नु भएन भनेको, जस्तै मैले यहाँबाट भनेको काठमाडौँबाट मानौ ताप्लेजुङ पैसा पठाउँदैछु त्यहाँ अर्को कुनै व्यक्तिलाई, त्यतिखेर मैले यहाँबाट पठाएको पैसा उहाँको व्यक्तिले पाउनु पर्यो। तर यसरी होइन कि मैले यहाँबाट पठाएको पैसा चाहिँ म ताप्लेजुङ जुन जाने गाडीको ड्राइभरलाई अथवा त्यहाँको कन्डक्टरलाई पैसा दिन्छु अनि उसले लगेर म पुर्याइदिन्छ भने त्यो चाहिँ के विप्रेषण रेमिट्यान्स भएन। मैले यहाँ कुनै माध्यमबाट एजेन्सीको माध्यमबाट यहाँनिर त्यो पैसा तिर्छु र अर्को एजेन्सीकोबाट म जसलाई पठाइरहेको छु त्यो पैसा त्यो चाहिँ उसले उहाँ पाउँछ भने त्यसलाई चाहिँ हामी के भन्छौँ, सिधा सिधी भाषामा रेमिट्यान्स भन्छौँ। अब कुनै व्यक्ति वा संस्थाले आफ्नो स्वामित्वमा भएको रकम पैसालाई भौतिक ओसार पसारको सट्टा, मैले अघि भने भौतिक ओसार पसार हुनु भएन, विभिन्न माध्यमको प्रयोग गरी एक स्थानबाट अर्को स्थान, एक देशबाट अर्को देश र एक व्यक्तिबाट अर्को व्यक्तिमा स्वामित्व हस्तान्तरण गर्नुलाई विप्रेषण कारोबार अथवा रेमिट्यान्स भनिन्छ। अब विप्रेषणलाई अर्थशास्त्रमा चाहिँ अर्थशास्त्रको भाषामा क्रस बोर्डर ट्रान्सफर अथवा एक देशबाट अर्को देशमा हुने रकमान्तरलाई बुझाउँछ। भनेको अरूमा चाहिँ अरू सामान्य भाषामा चाहिँ एक ठाउँबाट अर्को ठाउँ, त्यहाँ देशको कुरा आएन, एउटा ठाउँबाट अर्को ठाउँ, एक व्यक्तिबाट अर्को व्यक्ति भइसक्दाखेरि त्यो विप्रेषण भयो। तर अर्थशास्त्रको भाषामा चाहिँ के हुनु पर्यो, क्रस the border transfer, एउटा देशदेखि अर्को देश गएको हुनु पर्यो, भनेको सीमा बोर्डर क्रस भएको हुनु पर्यो। त्यसलाई मात्र हामी के भन्छौँ, विप्रेषण भन्छौँ अर्थशास्त्रमा। अब बैंकिङ भाषामा विप्रेषणलाई एक बैंकिङ उत्पादनको रूपमा बुझ्ने गरिन्छ। यसमा रकम एक स्थानबाट अर्को स्थान वा एक व्यक्तिबाट अर्को व्यक्तिमा स्वामित्व परिवर्तन हुने गरी गरिएको रकमान्तरलाई बुझिन्छ। जस्तै एउटै ब्याङ्क एकाउन्टमा एउटा मान्छेको ब्याङ्क एकाउन्टबाट अर्को मान्छेको ब्याङ्क एकाउन्टमा पैसा पठाइयो भने पनि विप्रेषण हो। यो चाहिँ के कुन भाषामा, बैंकिङ भाषामा। एउटा ब्रान्चबाट अर्को ब्रान्चमा अर्को कुनै ब्याङ्कमा पैसा पठाइयो भने अलग अलग ठाउँ नेपालभित्रै, त्यो पनि के हो, विप्रेषण हो। भनेपछि अर्थशास्त्रको भाषामा यसको डिफिनेसन क्रस बोर्डर हुनु पर्यो। तर ब्याङ्किङ भाषामा चाहिँ एउटै ब्याङ्कभित्र भएको दुईटा एकाउन्टमा एउटा एकाउन्टको पैसा अर्को एकाउन्टमा पठाइयो भने पनि त्यहाँ पैसाको स्वामित्व हस्तान्तरण भयो, त्यसलाई पनि के भनियो, विप्रेषणै भनियो। अब विप्रेषणमा चाहिँ मुख्य रूपमा चारवटा पक्षहरू, यो जुन चारवटा पक्षहरू संलग्न हुन्छन्। एउटा सेन्डर, पठाउने व्यक्ति, हामी सेन्डर भन्छौँ होइन, पठाउने व्यक्ति। अर्को पठाउने एजेन्सी, एजेन्सी मार्फत पठाइन्छ, डाइरेक्ट व्यक्तिले व्यक्तिलाई लगेर दिने होइन। पाउने एजेन्सी भनेको उतातिर पहिला एजेन्सीको थ्रुबाट पहिला एजेन्सीमै जान्छ र त्यसपछि पाउने व्यक्ति, त्यो व्यक्तिबाट चाहिँ एजेन्सीबाट चाहिँ फेरि व्यक्तिले पाउँछ। यो चारवटा पक्षहरू चाहिँ विप्रेषण रेमिटेन्समा संलग्न हुन्छन्। अब यसपछि यसको प्रकार छ, दुईटा प्रकार भन्छ, अघि त हामीले माथि पनि डिस्कस गरिसकेका हो। जस्तै यो स्वदेशी स्थानान्तरण भन्छ, देशभित्रै एक ठाउँबाट अर्को ठाउँ लाने कि यसलाई चाहिँ देशभित्रै एक ठाउँबाट अर्को ठाउँ लाने। तर हामीले अघि माथि पनि भन्यौँ यस खालकोलाई चाहिँ अर्थशास्त्रको भाषामा चाहिँ विप्रेषण, रेमिटेन्स भनिँदैन। भौगोलिक सीमाभित्र स्वदेशी मुद्राको प्रयोग गरी एक ठाउँबाट अर्को ठाउँमा रकम स्थानान्तरण गर्नुलाई स्वदेशी स्थानान्तरण भनिन्छ। अर्थशास्त्रको भाषामा यसलाई विप्रेषण मानिँदैन, किनकि यसले देशको तरलतामा प्रभाव पार्दैन। भनेको एउटा देशबाट अर्को देशमा पैसा नजाने हुँदाखेरि हाम्रो जुन अर्थतन्त्र छ देशको, त्यही अर्थतन्त्रभित्रै पैसा सर्कुलेसन भइरहेको हुन्छ। त्यसो हुँदाखेरि हाम्रो तरलता घट्ने बढ्नेमा यसले लिक्विडिटीमा कुनै पनि असर पार्दैन। त्यही भएर यसलाई चाहिँ अर्थशास्त्रले चाहिँ खास विप्रेषण मान्दैन। तर अन्य भाषामा, ब्याङ्किङ भाषामा भयो, व्यवस्थापनको भाषामा भयो, एकदम लेमेन भाषामा भयो, त्यसमा चाहिँ यो पनि विप्रेषणै हो। अर्को भनेको विदेशी वा अन्तर्देशीय स्थानान्तरण, एक देशबाट अर्को देश। यो भनेको चाहिँ अर्थशास्त्रले पनि यसलाई चाहिँ के मान्छ, अर्थशास्त्रको भाषामा यो नै विप्रेषण हो भनेको अरू होइन। अर्थशास्त्रको भाषा चाहिँ यो मात्र विप्रेषण हो, एक देशबाट अर्को देशमा रकम स्थानान्तरण गर्नुलाई अन्तर्देशीय स्थानान्तरण भनिन्छ। अर्थशास्त्रमा चाहिँ एक देशबाट अर्को देशमा पैसाको स्वामित्व हस्तान्तरण गर्नु नै के हो? विप्रेषण, रेमिट्यान्स हो। अब यति बुझिसकेपछि चाहिँ अब यो विप्रेषणको महत्त्व चाहिँ के छ त भन्ने कुरा हामीले चाहिँ यहाँनिर अब सबै देशमा आफ्नै आफ्नै किसिमको महत्त्व हुन्छ, तर नेपाल जस्तो डेभलपिङ कन्ट्रीमा चाहिँ यसको विशेष महत्त्व हुन्छ, किनकि हाम्रो इकोनोमी भनेको चाहिँ एकदम धेरै चाहिँ रेमिटेन्समा डिपेन्ड छ होइन। जस्तै हाम्रो चाहिँ लिक्विडिटीको धेरै हिस्सा चाहिँ रेमिटेन्सले पनि पुरा गरिरहेको हुन्छ, किनकि हाम्रो त एक्सपोर्ट धेरै छ, इम्पोर्ट धेरै छ, एक्सपोर्ट त हाम्रो धेरै कम छ। त्यसो हुँदाखेरि हाम्रो त विदेशी करेन्सी त हाम्रो एकदम धेरै सामान किन्दा खर्च हुन्छ। त्यसलाई चाहिँ केले म्यानेज गरिरहेछ हाम्रोमा? रेमिटेन्सले म्यानेज गरिरहेछ। अब यस्तो अवस्थामा चाहिँ विप्रेषणले चाहिँ हाम्रो इकोनोमीलाई एकदम इन्धनको रूपमा काम गरिरहेछ। र अरू के के महत्त्व रहेछ भन्ने कुरा चाहिँ हामी यहाँ हेर्छौँ। अब देशको आर्थिक वृद्धि, आर्थिक विकास, गरिबी निवारण, आधारभूत पूर्वाधारको निर्माण लगायत विभिन्न आकस्मिक कार्य पुरा गर्न विप्रेषणको महत्त्व रहन्छ। तपाईँहरूले पनि याद गर्नुभयो होला, याद गर्नुभएको छैन भने सुन्नुभयो होला। आजभन्दा लगभग जब यो विदेश जाने चाहिँ चलन भर्खर भर्खर मात्र सुरु हुँदै थियो त्यतिखेरसम्म चाहिँ पारिवारिक आर्थिक अवस्था, देशकै आर्थिक विकास होइन, गरिबीको अवस्था निकै कमजोरी थियो। अहिले एटलिस्ट विदेश जान पाएर पनि अब त्यो पनि अल्टिमेट सोलुसन त होइन, तर विदेश गएर विदेशबाट पठाएको रेमिटेन्सले पनि नयाँ घरहरू बनाएका छन्, परिवारको आर्थिक अवस्था राम्रो भएको छ, प्राय बच्चा बच्चीहरू गाउँ गाउँमा बोर्डिङ पढ्छन्। त्यो त फेरि सरकारी स्कुल राम्रो नहुनुको दुर्भाग्य पनि छँदैछ, तर पनि त्यसरी हेर्दाखेरि चाहिँ नेपालमा चाहिँ यो सबै कुरामा चाहिँ यसले महत्त्व खेलिरहेछ र रहन्छ। हालको अवस्थामा विप्रेषणले नेपालको अर्थतन्त्रमा रक्त सञ्चारको काम गरेको छ। यसले चाहिँ हाम्रो अर्थतन्त्रको सर्कुलेसनमा, लिक्विडिटीमा, क्यापिटल फर्मेसनमा, यो धेरै धेरैमा चाहिँ यसको महत्त्व धेरै भएकोले यसले चाहिँ रक्त सञ्चारकै काम गरिरहेको छ भन्न सक्यो। यसका अन्य महत्त्व निम्न प्रकार छन्। अब यसको अन्य महत्त्व चाहिँ के के छ भन्ने कुरा, ग्रामीण अर्थतन्त्रमा गरिबी हटाई नागरिकको जीवनस्तर सुधार गर्न यसले चाहिँ मैले अगाडि पनि भने ग्रामीण क्षेत्रमा चाहिँ अब कोही कोही न कोही विदेश नगएको घर भेटिन गाह्रै छ, त्यो एउटा दुःखद पक्ष हो। तर त्यतैबाट आएको रेमिटेन्सले चाहिँ एउटा एभरेज गरिबीभन्दा माथिको जीवनस्तर पनि मेन्टेन भएको छ, त्यो चाहिँ एउटा सुखद पक्ष पनि हो। नेपालको बाह्य क्षेत्र सन्तुलन, भुक्तानी सन्तुलन कायम राख्न, भुक्तानी सन्तुलन बिओपीलाई चाहिँ ब्यालेन्समा राखेको छ। अर्को भनेको लिक्विडिटी चाहिँ मा पनि त्यत्रो ठुलो प्रभाव परेको छैन।
विप्रेषणको रकम मार्फत पुँजी निर्माण गरी देशको विकासमा उपयोग गर्न। अब तैँले अब यो पुँजी निर्माण चाहिँ कसरी हुन्छ भन्ने कुरा चाहिँ सिधासिधी हेर्नको लागि एउटा आफै आएर लगानी गर्ने, विभिन्न ठाउँमा लगानी गर्ने भने ब्याङ्कमा राख्ने भन्ने कुरा हो। त्यो पैसा पनि ब्याङ्कले पनि काहीँ न काहीँ त लगानी गर्ने हो, त्यो पुँजी निर्माणमै जाने हो, विभिन्न प्रोजेक्टहरूमा युज हुने हो। अर्को भनेको चाहिँ अहिले आइपिओहरू चाहिँ विदेश बस्नेलाई चाहिँ अलग्गै कोटा छुट्या हुन्छ नि, त्यो पनि पुँजी फर्मेसनकै एउटा प्रोसेस हो। त्यहाँबाट चाहिँ विदेशमा बस्नेहरूले एउटा यहाँ लगानी पनि भयो। अर्को भनेको चाहिँ उनीहरूको पैसा चाहिँ यहाँको पुँजी फर्मेसनमा, पुँजी निर्माणमा, यहाँको विकासमा, उद्योगमा पनि युज भयो। कुल राष्ट्र उत्पादन जिडिपी प्रति व्यक्ति आय पर क्यापिटा इन्कम तथा गुणस्तरीय जीवनयापनमा वृद्धि। अब आम्दानी परिवार परिवार व्यक्ति व्यक्तिको आम्दानी बढेपछि जिडिपी बढ्ने नि भयो, प्रति व्यक्ति आय बढ्ने नि भयो र यसले गुणस्तरीय जीवनयापनमा सहयोग गर्ने नै भयो। अर्को विप्रेषणका लागि बैङ्क तथा वित्तीय संस्थाहरूको शाखा विदेशमा विस्तार। अब विभिन्न यो आइएमई भयो, ग्लोबल आइएमई भयो होइन, प्रभु मनी ट्रान्सफर भयो, यसको चाहिँ देशमा मात्र होइन विदेशमा पनि यही रेमिट्यान्स छ र कार्यालयहरू खोले, यो पनि एउटा महत्त्व नै मान्नु पर्यो। सरकारको राजस्वमा वृद्धि, आयमा सकारात्मक प्रभाव। सरकारको राजस्व वृद्धि भएको छ, राजस्व वृद्धि भएपछि यसले सरकारको आयदेखि लिएर समग्र देशको आयमा सकारात्मक प्रभाव पार्यो। निक्षेपमा वृद्धि, कर्जा लगानीमा पनि वृद्धि, निक्षेप वृद्धि भएपछि कर्जा लगानी पनि वृद्धि हुने नै भयो। लगानी प्रवर्धन, रोजगारीका अवसरहरू चाहिँ सिर्जना, लगानी विभिन्न माध्यमबाट लगानी बढ्यो, के केबाट बढ्यो भनेर मैले माथि भने। अब यसले चाहिँ लगानी गरिसकेपछि त्यहाँनिर लेबर एन्ड क्यापिटल भन्छ नि त होइन, क्यापिटल पनि विदेशबाट आयो, यो क्यापिटल सँगसँगै त्यो फङ्सनिङ गर्न, लगानी गरिसकेपछि त्यसलाई फङ्सनिङ गर्न त लेबर चाहियो, त्यो लेबरले चाहिँ अब रोजगारी पनि सिर्जना भयो। साना तथा मझौला उद्योग विस्तारमा सहयोग, गाउँ गाउँमा साना उद्योग, मझौला उद्योगहरू, सानातिना व्यवसायहरू सञ्चालन भए, गाउँ गाउँमा बजारहरूको विकास भए, किनकि मान्छेसँग पैसा भयो, पैसा आएपछि खर्च गर्ने ठाउँ भयो, त्यही भएर साना साना गाउँ गाउँमा पनि बजारहरूको विकास भयो। विदेशी राष्ट्रहरूसँग सुमधुर सम्बन्ध कायम। अब पहिला चाहिँ हाम्रो यो दौत्य सम्बन्ध पनि कति देशसँग चाहिँ यो वैदेशिक रोजगारी विप्रेषण जोडिँदै आएपछि चाहिँ अलिक स्ट्रङ हुँदै गएको अथवा कायम हुँदै गएको होइन। अहिले जस्तै कतार, दक्षिण कोरिया जस्ता अब जुन जहाँ चाहिँ हाम्रा लेबरहरू पुग्छौँ हामी इकोनोमिक भाषाको, मैले इकोनोमी भाषामा चाहिँ लेबर भने है, फेरि यो अर्को लेमेन भाषाको लेबर नभएर चाहिँ मैले इकोनोमिक लेबर विभिन्न कामको सिलसिलामा जानुपर्ने भएकोले चाहिँ त्यस्ता देशहरूमा चाहिँ वैदेशिक राष्ट्रसँग चाहिँ त्यस्ता देशहरूसँग सम्बन्ध पनि नजिकको कायम हुँदै गयो। अब यति चाहिँ भइसकेपछि यसको मुख्य यति नै हो। अब यसमा थप अझै के छ भने यसका साथै सहरीकरण, आधुनिकीकरण, प्रविधिको विकासमा पनि रेमिट्यान्सले महत्त्वपूर्ण भूमिका खेलेको छ। किनकि अब त गाउँ खाली हुने अवस्था पनि हुँदैछ भनिन्छ धेरैतिर नेपालमा त पहाडी गाउँहरू हो। अब त्यो कहाँ मान्छे बसाइसरेर कहाँ गइरहेछ भन्दा सहर गइरहेछ। पहिला गाउँ नै भएका ठाउँहरू पनि अहिले चाहिँ बजार विस्तार, पक्की घरहरू निर्माणले गर्दा चाहिँ सहरमा परिणत हुँदैछन्। आधुनिकीकरण, उद्योग कल कारखानादेखि लिएर यस्ता कुराहरू खुल्दै जाँदा चाहिँ यसले आधुनिकीकरणतिर लाने हो। नेपालमा यो चाहिँ अहिलेसम्म कमै भएको देखिन्छ, तर रेमिटेन्सको सहयोगबाट यो गर्न सकिन्छ। प्रविधिको विकासमा पनि रेमिट्यान्सले सहयोग। अब प्रविधिको विकास त समयले गर्दै ल्याउने कुरा पनि हो। अर्को त्यसको लागि क्यापिटल चाहिन्छ, एजुकेसन चाहिन्छ, धेरै कुरा चाहिने हुन्छ। तर यो पनि यसमा पनि कामहरू भइरहेछ। विप्रेषणलाई उत्पादनशील, रोजगारीमूलक र अर्थतन्त्रमा सकारात्मक प्रभाव पार्ने क्षेत्रमा लगानी गर्न सकेको खण्डमा देशले परनिर्भरताको जोखिमलाई कम गर्दै समग्र आर्थिक आर्थिक लाभ हासिल गर्न सक्छ। भनेको नेपालमा केही कति कुराहरू विप्रेषणले सही प्रभाव पनि पारिरहेछन्, तर केही कति कुराहरूमा चाहिँ त्यसको प्रयोग उपयुक्त रूपमा यथोचित प्रयोग गर्न नसक्दा चाहिँ रिजल्ट देखिन सकेका छैन। जस्तै उत्पादनशील क्षेत्रमा भन्दा हामी अनुत्पादनशील क्षेत्रमा बढी प्रयोग गरिरहेछौँ रेमिट्यान्स। अब घर परिवारदेखि लिएर हरेक कुरा चाहिँ हामी त्यो पैसा चाहिँ रेमिट्यान्स चाहिँ नेपाल भित्रिन्छ, अनि त्यो चाहिँ विभिन्न इम्पोर्ट गरेका सामानहरूमा चाहिँ फेरि बाहिर जान्छ। यो चाहिँ एउटा ट्रान्जिट पोइन्ट जस्तो एउटा यही रेमिट्यान्सको एजेन्सीले जुन काम गर्छ त्यस्तै मात्र पनि भइरहेछ। अर्को रोजगारीमूलक क्षेत्रमा पनि लगानी कमै भएको छ। हामी रोजगारीको लागि चाहिँ विदेशै जानुपर्ने, अझै पनि त्यो पैसाले यहाँ रोजगारीको माहौल चाहिँ क्रिएट गरेन। भनेको घरहरू बनिए, सहरहरू बनिए, तर त्यसलाई फङ्सनिङ गर्नको लागि रोजगारीहरू चाहिँ सिर्जना कमै भए, किनकि उत्पादनशील क्षेत्रमा लगानी नभइसकेपछि रोजगारी सिर्जना हुँदैन। अब अर्को अर्थतन्त्रमा सकारात्मक प्रभाव पार्ने क्षेत्रहरू भनेको चाहिँ उद्योग धन्दा। सबैभन्दा चाहिँ डेभलपिङ कन्ट्रिजमा को प्रब्लम भनेको चाहिँ अनइम्प्लोइमेन्ट हो। अनइम्प्लोइमेन्टको लागि चाहिँ के चाहियो? लेभल सेन्ट्रिक उत्पादनका क्षेत्रहरूमा चाहिँ अलिकति बढी लगानी गर्न सक्यो भने बेरोजगारी कम हुन्छ। तर अब अहिलेको जमानामा चाहिँ लेभल सेन्ट्रिक गर्छु भनेर चाहिँ इकोनोमिक स्केलहरूतिर जान सकिँदैन। यो ओपन मार्केटको कन्सेप्ट हो अहिले त। यसमा चाहिँ संसारभरका प्रोडक्टहरू चाहिँ नेपाली मार्केटमा कम्पिटिसन गर्न आउँछन्, नेपाली प्रोडक्टले पनि त्यहाँ कम्पिटिसन गर्नुपर्छ। त्यस्तो अवस्थामा फेरि लेबर सेन्ट्रिक मात्र गर्छु भनेर हाई कस्ट बनाएर पनि अब कम्पिटिसन गर्न सक्दैन, यता क्यापिटल पनि मेन्टेन गर्नु पर्यो। हो, यस्ता अनेक कुराले गर्दा चाहिँ अब समस्याहरू छन्, तर समस्याहरूलाई चाहिँ सही रूपमा व्यवस्थापन गर्दै जाने हो भने नेपाल जस्तो देशको विकासमा, आर्थिक विकासमा, सामाजिक विकासमा चाहिँ रेमिट्यान्सले एकदमै ठुलो भूमिका खेल्न सक्छ भनेर हामी कन्क्लुजनमा पुग्न सक्छौँ। हस् त, आजको भिडियोमा यति नै। हाम्रो च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला। भिडियो कस्तो लाग्छ कमेन्टमा बताउनुहोला। साथै हामी टेलिग्राममा नै छौँ। टेलिग्राममा चाहिँ नोट्स, ओल्ड क्वेसन्स, लोकसेवा सम्बन्धी, ब्याङ्किङ सम्बन्धी सबै उपलब्ध हुन्छ, यी स्लाइडहरू उपलब्ध हुन्छ। त्यसले गर्दा सम्भव भएसम्म यदि तपाईँ टेलिग्राम युज गर्नुहुन्छ भने हाम्रो सारा पाठशाला टेलिग्राम च्यानलमा पनि जोडिनुहोला। त्यसको लिङ्क चाहिँ मैले यसै भिडियोको डिस्क्रिप्सनमा राखिदिनेछु। हस् त, अर्को भिडियोमा भेटौँला।